72 सालको संविधानभन्दा यता चाहिँ 8680 जना बालबालिका के अरे बालबालिका होइन बालिका बलात्कृत भएछन्। अनि उमा रेग्मीलाई यसको प्रश्न सोद्धाखेरि कानुन हातमा लिएर बलात्कार गरिरहेछन् पापीहरूले भनेको छ। कानुन हातमा लिएर बलात्कारीहरूले राज गरेछन् भने उमा रेग्मीको काम के? उमा रेग्मी मन्त्री बनिकन चाहिँ 2317 जना
बाहिर हामी जाने हो।
3584 जना चाहिँ बलात्कारमा परेछन्, 2317 जना नाबालिका मात्रै।
भित्र आइसियुमै छ।
3 महिनामा अहिलेको बलात्कारीको केसमा 80% झारिदिन्छु म।
ए मैले फोन गर्नु त।
विद्या भण्डारीको कुर्सीमा गयो भने त देश त एक मिनट पनि बिचल्ली हुन दिन्न म। एक महिनामा नयाँ परिणाम ल्याइदिन्छु। 11देखि 16 वर्षसम्मका 1418 जना, 8 वर्ष मात्रैका चाहिँ 1800 जना बलात्कृत।
My goodness, 8 वर्षको बच्चा।
मैले गल्ती गरेको थिएँ भने मलाई कारवाही गराउने अधिकार त्यही उमा रेग्मीसँग छ, त्यही विद्या भण्डारीसँग छ। आज तिनीहरू नयाँ साडी त्यहाँ गएको देखाइदिनलाई मैले गर्नु खोजेको थिएँ, तिनीहरूको दाङ्गो गराइदिन खोजेको थिएँ आज मैले, होइन।
ताली बजाउनु सक्यो।
अनि सरकारले वार्ता पनि नगर्ने, बाहिर निस्केर न्याय खोज्न जान पनि नदिने, सिडिओमा जान्छु मानवाधिकार जान्छु भन्दाखेरि पनि नदिने भनेपछि गर्न खोजेको के भन्दा मलाई मार्न खोजेको त हो नि त। नेपाली नारीको नाममा बजेट खान्छन्, म जस्ता नेपाली नारीको एक छाक भात खाने पैसा छैन, मभन्दा उपाय नै नभएका यहाँ करोड नारी छन्। हाम्रा पार्टीलाई काम लाग्दैन त्यो महिला भनेको छ अरे। भनेपछि अब पार्टीबिन जनता बाँच्न नपाउने। अब उमा रेग्मीको पार्टीमा लागु विद्या भण्डारी रिसाउँछे, विद्या भण्डारीको पार्टीमा लागु उता अन्सारी घरतीहरू अर्को छ माओवादीको प्रचण्डको बुहारी रिसाउली, रेणु दाहाल रिसाउली, म कसको पार्टीमा जाउँ?
अनि हाम थाप्नै पर्यो, मर्नु पर्ने हो नि।
यही हो देश, देश यस्तै हो, बहुदलले देश बनाउँछ बचाउँछ।
जनता मर्नु पर्ने
उमा रेग्मी र विद्या भण्डारी त टोटल्ली इन्डिया र अमेरिकाका एजेन्ट हुन्। रूप देखाउन लाज मर्दो छ, अनि करोडका साडी बेर्छन्, मुखमा मास्क बेर्छन्, कोरोनाको नियम मिलाएको छ अनि हिँड्छन्।
मास्क लगाएर
ती लाजले नङहरू गरेर हिँडेका हुन्। मलाई नत्र आज जान दिनु पर्दैन। आज त्यो विद्या भण्डारी उमा रेग्मीलाई यहाँ आएर ल बहिनी ठिकै छ, तपाईँको देशको घाटा छैन भनेर चाहिँ मेरो अनसन तोडाइदिएको भए तिनीहरूको कत्रो जय जयकार हुन्थ्यो देशमा। आज तिनीहरूलाई त थु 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 हो, मैले त थुकेको, राष्ट्रपति थुकेको छु मैले।
हो, सही हो। हाम्रो पनि हाम्रो सबैको थुतु।
है। अनि विवरण पढेर सुनाउँछु है त। है यहाँ के रहेछ भन्नुहुन्छ भने अस्ति म उमा रेग्मी मन्त्री बनिकन चाहिँ 2317 जना
बाहिर हामी जाने हो।
3584 जना चाहिँ बलात्कारमा परेछन्, 2317 जना नाबालिका मात्रै है। अनि अहिलेसम्ममा नयाँ संविधान निस्किकन 72 सालको संविधानभन्दा यता चाहिँ 8680 जना बालबालिका के अरे बालबालिका होइन बालिका बलात्कृत भएछन्। अनि उमा रेग्मीलाई यसको प्रश्न सोद्धाखेरि कानुन हातमा लिएर बलात्कार गरिरहेछन् पापीहरूले भनेको छ। कानुन हातमा लिएर बलात्कारीहरूले राज गरेछन् भने उमा रेग्मीको काम के? उमा रेग्मीलाई किन चाहिँ तलब खरेर राखेको त त्यहाँ? उसको काम कर्तव्य अधिकार कानुन आफूले हातमा लिएर बलात्कारीलाई कारवाही गराउन सक्दिनँ भने कुर्सीमा किन बस्ने? अनि मैले के गरेको छु भने यहाँबाट विद्या भण्डारीको भए पनि उमा रेग्मीको भए पनि कुर्सी मलाई दिलाउन्, यिनीहरूलाई बुद्धि विवेक केही पनि छैन। त्यो कुर्सीमा गएपछि त्यो उनीहरूको तलब भत्ता सुविधा केही नगरिकन मैले यहीँ भनेको छु नि, भात मात्रै खाने बरु साथीभाइबाट बटुलेर भए पनि 3 महिनामा अहिलेको बलात्कारीको केसमा 80% झारिदिन्छु म।
ए मैले फोन गर्नु त।
विद्या भण्डारीको कुर्सीमा गयो भने त देश त एक मिनट पनि बिचल्ली हुन दिन्न म। एक महिनामा नयाँ परिणाम ल्याइदिन्छु। त्यस्ता व्यक्ति लैजाउँ न कुर्सीमा भन्दा हामी जस्ता व्यक्तिलाई ठाउँ पाउँछौँ भनेर हामीलाई बन्धक बनाएर मार्न खोजेका होइनन्। उमा रेग्मीले त्यो बलात्कारीले कानुन हातमा लिए भन्ने अर्को हेर्नु, 11देखि 16 वर्षसम्मका 1418 जना, 8 वर्ष मात्रैका चाहिँ 1800 जना बलात्कृत।
My goodness, 8 वर्षको बच्चा। अनि
यो दर के हो? उनीहरूका घर परिवारलाई, विद्या भण्डारीका नातिनीहरूलाई, उमा रेग्मीका नातिनीहरूलाई बलात्कार गर्न किन जान्दैनन् उनीहरूका पार्टी कार्यकर्ताले? आज उनीहरूले बलात्कारी फकाएर राखेको, उमा रेग्मी काङ्ग्रेसका बलात्कारी फकाउने होइन जोगाउने, अनि विद्या भण्डारी एमालेका बलात्कारी जोगाउने, अनि यता यो पोहोरका सभामुखहरू छ नि अन्सारी घरतिर यो के के छन् अरू, यिनीहरूले चाहिँ माओवादीका बलात्कारी जोगाउने, अनि बलात्कारी कारवाही हुन्छ। अहिलेसम्म 8680 केसमा जम्मा बलात्कारी भनेको 3900 जना भेट्टाएछन् भनेपछि 5000 जना बलात्कारी कहाँ गए त भन्दा पार्टीभित्र गए सबैजना है। हामीलाई थाहा हुन्छ नि त के के कस्ता एजेन्डा ल्याए निर्मला पन्तकोदेखि। अनि आज उनीहरू के छ, नेपालका नारीले के पाछ र उनीहरू चाहिँ धजी उडाएर बजेट खर्च गरेर, मैले बजेट कति कति हुन्छ भनेर पनि रेकर्ड गरेको छु होइन। अनि उनीहरूको मस्ती आज त्यो विद्या भण्डारी उमा रेग्मीलाई यहाँ आएर ल बहिनी ठिकै छ, तपाईँको देशको घाटा छैन भनेर चाहिँ मेरो अनसन तोडाइदिएको भए तिनीहरूको कत्रो जय जयकार हुन्थ्यो देशमा। आज तिनीहरूलाई त थु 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 हो, मैले त थुकेको, राष्ट्रपति थुकेको छु मैले।
हो, सही हो। हाम्रो पनि हाम्रो सबैको थुतु।
है। अनि उनीहरूको इज्जत बढ्थ्यो, उनीहरूको भोट बढ्थ्यो है।
यो एजेन्डाले त के छ र? मलाई थुन्नु पनि उनीहरूको दुश्मन बढाएको त हो। कति मित्र बढाउँदो रहेछन्, कहिलेसम्म बढाउँदो रहेछन् हेरौँ न। म त यिनीहरूलाई त त्यसै त छोड्दिनँ, यसै सिद्धिन्छ। तारा बराल वीर अस्पतालको बेडमा सिद्धिन्छ, उसलाई मार्नुपर्छ भनेर उमा रेग्मीले भनेको छ होइन, गृहमन्त्रीले पनि भनेको छ उसलाई त्यहीँ मार्ने भनेर। धेरै साथीहरू जाँदा है कसरी मलाई यहीँ मार्दा रहेछन् हेरौँ न त है। आजसम्म उनीहरूले मार्न प्रयास पनि गरेका हुन्, यो पनि मार्ने प्रयास हो, तर उनीहरूले मारेको बेलामा त म त मार्दिनँ।
तारा बराललाई मार्दैमा सबै महिला सिद्धिँदो रहेछन् कि कोही बाँकी पनि रहँदो रहेछन्, हेरौँ न त।
हो हो हो, मलाई मार्नु भनेको
हो कि होइन?
हामी मरेको छु र, हामी मरेको छु र।
उनीहरूले काल खोज्नु हो नि त। मलाई मार्नु उनीहरूले काल निम्त्याएको हो कि आफ्नो काल निम्त्याएका हुन्। यो सत्ता कहिलेसम्म बस्दो रहेछ, गृहमन्त्री कहिलेसम्म बाँच्दो रहेछ? उमा रेग्मी कुर्सीमा भइन्जेल त टाँसिन्छ होला। विद्या भण्डारी उमा रेग्मीले कुर्सीबाट गम छुट्टिने दिन त आउँछ होला नि, त्यो दिन कहाँ जान्छन् है?
अवश्य तिनीहरूलाई हामी गलत ल्याउनु थाल्छौँ।
अनि सुख सुविधा, आजको सुख सुविधाले भोलि पनि भिआइपी सुख सुविधा लिने भनेर विद्या भण्डारी मखा छ। त्यो सुख सुविधा सबै हामी हाम्रो अनुकूलको सरकारले आएर हेर्नु, विद्या भण्डारीलाई त जेलमा हालिदिने हो सम्पत्ति शुद्धिकरण गराएर
सबै खोज्नुपर्छ।
एकदम सबै खाली
है। जेलमा उमा रेग्मीलाई पनि जेलमा हालिन्छ, त्यसै छोडिन्छ। उनीहरूले अमेरिकाको एमसिसी र नागरिकता विधेयक पास गर्दाखेरि जम्मा गरेको सम्पत्ति उनीहरूले चाहिँ भिआइपी सुविधा लिन्छौँ भनेर ढुक्क नपरुन् है, हामी जेल हाल्छौँ।
काम यता धेरै नबोल्नु न, भयो। गाह्रो।
मैले गल्ती गरेको थिएँ भने मलाई कारवाही गराउने अधिकार त्यही उमा रेग्मीसँग छ, त्यही विद्या भण्डारीसँग छ। आज तिनीहरू साढे त्यहाँ गएको देखाइदिनलाई मैले गर्नु खोजेको थिएँ, तिनीहरूको उदाङ्गो गराइदिन खोजेको थिएँ आज मैले होइन।
ताली बजाउनु सक्यो।
अनि म जाँदा त उनीहरूको बेइज्जत हुन्थ्यो, त्यो भएर बिहानदेखि पुलिस फोर्स लगाएर गाडी गाडी पुलिस लगाएर मलाई रोकियो। अब मलाई वार्ता पनि नगरिदिने, अस्पतालका डाक्टरले पनि तँलाई ग्यारेन्टी बचाउँछु भन्ने गरेको छैन, ठाउँ पनि छैन, मैले खाएको छैन, म खान्न पनि होइन। अनि सरकारले वार्ता पनि नगर्ने, बाहिर निस्केर न्याय खोज्न जान पनि नदिने, सिडिओमा जान्छु मानवाधिकार जान्छु भन्दाखेरि पनि नदिने भनेपछि गर्न खोजेको के भन्दा मलाई मार्न खोजेको त हो नि त है। मानवाधिकारमा जाँदा सक्दैन भन्ने, अनि अन्तर्राष्ट्रिय मानवाधिकार आयोग जति पनि सबैतिर गइयो, अनि इयुमा पनि गइयो। इयुलाई मैले अहिले जात जाति जुधाउने धर्म जुधाउने काम गरेको थियो भने कत्रा सम्मान गरिसक्थ्यो, मलाई अहिले नोबेल प्राइज दिन्थ्यो हेर्नु है। उसले पनि वास्ता नगर्ने, डाइरेक्टरलाई म बाहिर जान्छु भनेर जान पनि नदिने। अनि यहाँ मैले मलाई मारिदियो हो, मलाई गाह्रो पऱ्यो भनेर उजुरी हालेको छु, त्यहाँ दर्ता नम्बर छ डाइरेक्टरसँग हालेको हेर्नु होला, उति छ उजुरी है। त्यो गर्दा त्यो पनि नगरिदिने भनेपछि गर्न खोजेको के हो त नि? नराम्रो काम गर्दाखेरि राज्यलाई त दण्ड दिने पनि त अधिकार सरकारलाई छ
न बाँच्न दिन्छ, न मर्न दिन्छ, न बाहिर जान दिन्छ के।
गर्न खोजेको के त्यही त।
भनेपछि उमा रेग्मी र विद्या भण्डारी त टोटल्ली इन्डिया र अमेरिकाका एजेन्ट हुन्।
अनि गर्न खोजेको के हो त्यो आन्सर चाहियो हामीलाई।
उमा रेग्मी अहिले एमसिसी पास गर्नका लागि विद्या भण्डारी त चोखी छँदै छैन। म त भन्छु है, मलाई नेपाली व्याकरणले चाहिँ अपमानजनक व्यक्तिहरूलाई त भन भनेर दिएको छ है। सिधै म यस्तालाई तपाईँ भन्यो भने मेरो इज्जत रहँदैन भन्छु म है।
लिन एकचोटि होस्
राष्ट्रवादीहरूको इज्जत रहँदैन, उस्तालाई तपाईँ म भन्न थाल्यो भने।
साइडबाट लिइरहेको छु, साइडबाट यताबाट लगाइदियो।
अनि अर्को कुरा, अब राति राति लुकेर नागरिकता विधेयक संसद विघटन गरेर ल्याउने यो राष्ट्रपति इन्डियाका करोड इन्डियनहरूलाई नागरिकता दिनका लागि अनि अमेरिकाको एमसिसी ल्याउनका लागि हामीलाई चाहिँ यहाँ फेल गराएर नेपाली जनतालाई सडकमा कुटाउने प्रधानमन्त्री शेरबहादुर ओली, प्रचण्ड अनि यो उमा रेग्मी, यिनीहरू भनेका नेपाली नारीको नाममा बजेट खान्छन्। म जस्ता नेपाली नारीको एक छाक भात खाने पैसा छैन, मभन्दा उपाय नै नभएका यहाँ करोड नारी छन् जो अन्याय र अत्याचारमा दमनमा पीडित छन्, तिनीहरूको अदालतमा गएर एउटा उजुरी लेख्ने पैसा छैन। अनि यिनीहरू चाहिँ 16 दिनेर अमेरिकाको नारी दिवस भनेर हाम्रा देशमा जन्मेका योगमाया छन् होइन। नेपाली नारीलाई जिउँदै जल्नबाट सती प्रथाबाट उन्मुक्त गराउने योगमाया अनि चन्द्र शमशेर र योगमायाको नाम नेपालीले लिनु नहुने रे। अनि अमेरिकी महिलाहरूले चाहिँ एउटा के ल्याएका थियो, योगमाया जन्मे बेला त उनीहरू जन्मेका पनि थिएनन् है। उनीहरूको नाममा चाहिँ हामीले दिवस मनाइदिनु पर्ने, हाम्रा नारीहरूलाई यसरी हस्पिटलमा उत्तानो पारेर राख्न। अनि यो विद्या भण्डारी र आजका लागि विशेष भन्दाखेरि विद्या भण्डारी र यही हो मैले टार्गेट गर्ने, उमा रेग्मी।
म यहाँ तारा बरालसँग छु, तारा बरालभित्र छु।
यिनीहरूलाई लाज हुँदैन? कहिलेसम्म छोप्छन् त यिनीहरूको लाज? आफै नङ्गिसकेका छन् उनीहरूले, 1 करोडका साडी बेरेर लाज छोपिन्छ?
हजुरले लगाइदिनु
उनीहरूको नङ्गापन त व्यवहारले देखाउँछ नि। मलाई त लाज छैन, हेर्नु मेरो लुगा पनि छैन यहाँ। मैले 4 महिना भयो एउटा दुईवटा लुगामा गनाएर बसेको, कोठो गनाएको छ, सबै आउँदाखेरि कोठो गनायो भन्नुहुन्छ होइन, तर मलाई लाज छैन। ना त तिनीहरू हुन् नि, उनीहरू चाहिँ दङदङ गनाइसकेका हुन्, नत्र त्यो मास्क लगाएर हिँड्थे आज है। रूप देखाउन लाज मर्दो छ। अनि करोडका साडी बेर्छन्, मुखमा मास्क बेर्छन्, कोरोनाको न्यु मिल्याएको छ अनि हिँड्छन्।
मास्क लगाएर
ती लाजले नङ्गामाहरू गरेर हिँडेका हुन्। मलाई नत्र आज जान दिनु पर्दैन, उनीहरूको मात्रै दिवस मेरो होइन रहेछ त।
भनेपछि तपाईँको चाहिँ आज बाहिर गएर अनसन तोड्ने मात्र नभइकन राष्ट्रपति विद्यादेवी भण्डारी उपस्थित कार्यक्रममा चाहिँ तपाईँ त्यहाँ जानको लागि चाहिँ तयारी अवस्थामा रहनु भएको हो।
बिल्कुल अस्तिदेखि खोजी गरेको थिएँ, साउन्ड रेकर्ड गरेर राखेको छु यहाँ मैले होइन। मैले राष्ट्रपतिको निजी कार्यालयबाट सचिवसँग पनि म विद्या भण्डारीको कार्यालयमा आज आउँछु भनेर गरेको रेकर्ड यहीँ छ, त्यो पनि तपाईँहरूलाई दिन्छु। अनि महिला आयोगमा अर्को यो कहाँ कहाँ गरेको छु भने अर्को छ नि मानव अधिकार, सबैतिर गरेको रेकर्ड राखेको छु मैले यहाँ होइन।
महिला आयोग अनि महिला मन्त्रालय, मानव अधिकार।
म आउँछु, मलाई न्याय चाहियो भन्दा उनीहरू अनि उमा रेग्मीलाई के भन्दा मेरो पार्टी मिलेन अरे है, मेरो वार्ता गर्नु उमा रेग्मीलाई पार्टी मिलेर हाम्रो पार्टीलाई काम लाग्दैन त्यो महिला भनेको छ अरे।
हो, अलि बाहिर
भनेपछि अब पार्टीबिन जनता बाँच्न नपाउने। अब उमा रेग्मीको पार्टीमा लागु विद्या भण्डारी रिसाउँछ, विद्या भण्डारीको पार्टीमा लागु उता अन्सारी घरतीहरू अर्को छ माओवादीको प्रचण्डकी बुहारी रिसाउली, रेणु दाहाल रिसाउली, म कसको पार्टीमा जाउँ?
अनि हान थप्नै पर्यो, मर्नु पर्ने हो नि।
यही हो देश, देश यस्तै हो, बहुदलले देश बनाउँछ बचाउँछ।
जनता मर्नुपर्ने।
अनि यी आइमाईहरूलाई अझै भन्नका लागि नै भन्नका लागि म हिँड्न लागेको थिएँ। मैले अहिले जिउ छाडेर बोलेको, मलाई निस्केर जान दिएको मैले बोलेको थिइनँ नि, ती जान्थे उनीहरूको जे प्रतिक्रिया हुन्थ्यो। आज उनीहरू पत्रकारलाई पैसा खाएर लने त्यहाँ होइन, अनि रोस्ट फ्राई गरेका माछामा भुलाउने, अनि हामीलाई चाहिँ यहाँ जसले राष्ट्र खोजेका छौँ राष्ट्र बेच्न पाएनौँ भनेर हामीलाई बन्धक बनाएर राख्ने। अनि हाम्रो जीवनको ग्यारेन्टी चाहिँदैन, हामीलाई सुख सुविधा चाहिँदैन, हाम्रो जिउ ज्यानको उनीहरूलाई मात्रै मनोरञ्जन चाहिने, यत्र अरू दुनियाँलाई चाहिँदैन। खोइ नेपाली नारीहरूले यहाँ बाहिरसम्म आवाज ल्याउन नसकेका है, निवेदन ल्याउन नपाएका महिलाहरू म गनेर निकालिदिन्छु, पर्खिनुहोस् एक महिनामा निकालेर म विवरण। ए मैले अघि रजिस्टर मागेको थिएँ यहाँ।
एकछिन है, हाम्रो सानो पूर्व झने दाई चाहिँ हाम्रो उहाँको अनसनको चाहिँ कदर गर्दै नारी दिवसको दिन उहाँलाई सम्मान गर्दै दुई शब्द चाहिँ उहाँको बारेमा केही बोल्नु भनेर आउनु भएको छ
ताराजी
हजुर।
होइन। उहाँलाई अलिकति हाम्रो सानो दाई
म यहीँ छु तारा बरालभित्र।
उहाँको पनि अलिकति
सजनाहरू कता गयो? सजना।
धन्यवाद।
सबै
जुन 113 दिनमा जुन तारा बराल 114 दिनसम्म तारा बराल यसरी अनसन बसिरहँदा उहाँको व्यक्तिगत स्वार्थको लागि होइन जस्तो लाग्छ।
14।
आम 3 करोड नेपाली र छन् एउटा महिलाप्रति, जस्तो तपाईँको मेरै जिल्लाको गुलाबो शाह खातुन छ नि, 7 वर्षको बालिका बलात्कारबाट हत्या भएको छ। पश्चिममा तपाईँको समथिङ के
यहाँ ल्याउनु त रजिस्टर,
त्यो महिला बाली महिला बालबच्चा पनि यहाँ छ।
बहिनीहरू छ नि हत्या भएको छ,
यहाँ
भगवती भागीरथी।
भगवती भागीरथी अनि तपाईँको चितवनमा गर्दै तारा बरालको माग र एजेन्डा सही छ र यी एजेन्डालाई छ नि टेकेर देशले र सरकारले छ नि केही गरिदिनु पर्यो भनेर एउटा न्यायिकमा छ नि 114 दिन अनसन बसिरहँदा जस्तो अहिले छ नि उहाँले मेरो माग राष्ट्रपतिज्यू र विभिन्न पार्टी दलकाले छ नि एउटा वार्ताको टोली बनाएर मेरो मागको सम्बोधन गरियो भने म अनसन अहिले तोड्छु भने। यो बेलामा राष्ट्रपति कहिले अनसन बस्नेलाई छ नि कालो पट्टी लगाएर उहाँ छ नि 2 करोड 3 करोडको कार्पेट बिछाउँछन्। जस्तो आज महिला दिवसको दिन छ नि एउटा महिला गङ्गामाया अधिकारी र तारा बराल यसरी छ नि वीर हस्पिटलमा छ नि 16 नम्बर कोठा र तपाईँको उताको गङ्गामायाको 12 नम्बर कोठामा छ नि एउटा न्यायिक अधिकारमा छ नि आफ्नो जीवन मरणलाई थाँती राख्दाखेरि विद्या भण्डारीज्यूले छ नि मनन गर्नुपर्ने होइन, उमा रेग्मीले छ नि मनन गर्नुपर्ने होइन, ओमसरी घरतीले मनन गर्नुपर्ने होइन, जयपुरी घरतीले मनन गर्नुपर्ने होइन भनेदेखि छ नि तारा बराल र छ नि उहाँहरू पनि एउटा महिला हो, एउटा छ नि धरती आमा रोइरहँदा र छ नि एउटा नारीले छ नि अब देशमा केही छ नि न्यायिक र छ नि हामीले यी सृष्टिकर्ता भएर छ नि देश छ नि शुद्धिकरण भएर छ नि सुशासनको लागि र छ नि न्यायिक अधिकार पाउनुपर्छ भनेर छ नि यसरी बस्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर छ नि नारी दिवसलाई छ नि म उच्च सम्मान र मेरो व्यक्तिगतबाट छ नि म महिला दिदीबहिनी बहिनीहरूको छ नि म कदर गर्दै तारा बरालज्यूको छ नि माग र छ नि तारा र गङ्गामायाको छ नि एजेन्डालाई छ नि नेपाल सरकारले मध्यनजर गरिदिउन्, राष्ट्रपतिज्यूले जुन महिला राष्ट्रपति हुनुहुन्छ उहाँले छ नि मध्यनजर गरिदिउन्। उहाँले माइनिटी रजिस्टर बुकमा माइनिटिङहरू गरिएको छ, विभिन्न निकायहरूका आएका छन्, तर राष्ट्रपतिज्यू उमा रेग्मी लगायतका विभिन्न उच्च तहमा भएका महिलाहरूले छन् एउटा नारी दिवसमा आएर छ नि सान्त्वना दिएर अनसन तोडाइदिँदाखेरि अति नै नारीहरू खुसी हुन्थे। भोलि नारीले फेरि राष्ट्रपतिलाई फेरि मनन गर्थे भन्दै मेरा छ नि ताराजीको लागि छ नि अब उहाँको एजेन्डा छिट्टै पास गरिदिउँ भन्दै छ नि पत्रकारज्यूहरूलाई छ नि धेरै धेरै धन्यवाद दिन
एक दुईजना बाहिर गइदिउँ न, उहाँहरूलाई एकछिन छोडिदिउँ, उहाँ दिदीबहिनी छोडिदिउँ न, एकछिन बाहिर गइदिउँ।
अलिकति म यो।
चाहन्छु।